प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अब चाहिँ लगभग तपाईहरुले पनि बर्खे बाली भनौँ न, गर्मी महिना हुने बालीहरूको बेर्ना चाहिँ राख्ने बेला भइसकेको छ है। किनकि हामी अलि गर्मी बढेपछि राख्छौँ भन्दा त्यतिखेर बेर्ना राख्दा बिउ राख्दाखेरि ढिलो हुन्छ र पछि उत्पादन पछि सर्न जान्छ। त्यसैले अब गर्मी महिनामा लाग्ने बाली अथवा लहरे बाली, तरकारी बाली हरूको चाहिँ लगभग बेर्ना राख्ने समय भइसकेको छ। र आज चाहिँ म तपाईहरुलाई यो गर्मी महिना हुने बाली औषधीय गुणले भरिपूर्ण, ग्यास्ट्रिक रोगको निर्मूल गर्ने र विभिन्न तत्त्वहरूले पूर्ण भएको खुर्सानी, पूर्ण तत्त्व भएको खुर्सानी बाली अर्थात् अकबरे खुर्सानी अर्थात् रानी अकबरे खुर्सानीको बेर्ना कसरी जमाउने त, कसरी गर्दाखेरि राम्रो बेर्नालाई कसरी हामीले बिउ राख्दाखेरि राम्रोसँग उमार्न सकिन्छ अथवा उम्रिन्छ भन्ने मेरो अनुभवहरू हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। मैले भन्ने गरेको छु, सबभन्दा पहिला त अर्ग्यानिक म्याटर अथवा प्राङ्गारिक पदार्थ हुनु पर्यो। प्राङ्गारिक पदार्थ भएन भने राम्रो बिरुवा निस्किँदैन, ख्याउटे हुन्छ। त्यसैले प्राङ्गारिक पदार्थ भएको माटो हुनु पर्यो अथवा त्यसमा प्राङ्गारिक पदार्थ कम्पोस्ट मलहरू हाल्नु पर्यो। धेरै हाल्नु पनि भएन, धेरै हाल्दा हौसिने सम्भावना पनि धेरै हुन्छ। त्यसैले ठिक्क थोरै हाल्नु पर्यो। बिरुवा बिस्तारै आएको, सानोमा चाहिँ सानो सानै भएर आएको राम्रो देखिन्छ, राम्रो हुन्छ। र अर्को कुरा भन्छ नि, हुने बिरुवाको चिल्लो पात फेरि पातहरू पनि हष्टपुष्ट हुनु पर्यो। त्यसको लागि पहिला माटोमा प्राङ्गारिक पदार्थहरू मिसाउनु पर्यो। मैले चाहिँ डिएपी, युरिया, पोटास केही पनि हाल्दिनँ। यसमा कम्पोस्ट मल अलिकति हाल्नुभयो हुन्छ। मैले कम्पोस्ट मल अलिकति हालेको छु। र त्यस पछाडि तपाईँले माटोलाई सम्झाउनु छ, माटो कस्तो किसिमको छ। अब तपाईँको युरिया हालेर खत्तम भएको डल्लै डल्ला भएको माटो छ भने डल्लाहरू फोर्नु पर्यो, फुटाउनु पर्यो, माटो मसिनो बनाउनु पर्यो। यहाँ चाहिँ बलौटे माटो थियो, अझ यो त स्पेसल यसपालि त बाढी पसेर बगाएर ल्याएको बलौटे माटो। यसमा तपाईँहरूले सोच्दा यहाँको मान्छे अरूले पनि भन्ने गर्छन् यसमा पनि बिरुवा आउँछ र। मैले भन्छु माटोलाई दोष दिएर हुन्न। माटोमा हामीले प्राङ्गारिक पदार्थ पुगायौँ भने जुनसुकै माटोमा पनि हुन्छ। मान्छेले यो माटो त्यो माटो यहाँ त्यहाँ माटोले दिने होइन। माटोमा तपाईँले अर्ग्यानिक पदार्थ हाल्नुहोस्, थप्नुहोस्, गाईबस्तुको मल हाल्नुहोस्, कुखुराको मल हाल्नुहोस्, जिङ्क हाल्नुहोस्, बोरन हाल्नुहोस्, जाइम हाल्नुहोस्, बोनमिल हाल्नुहोस्। त्यस पछाडि अवश्य पनि बिरुवा त्यहाँ सप्रिन्छ नै, आउँछ नै। म त भन्छु माटोको पिएच चेक गर्न पनि जरुरत छैन। तपाईँले राम्रोसँग अर्ग्यानिक मलहरू अथवा कम्पोस्ट मलहरू हाल्नुहोस्, जीवामृत हाल्नुहोस् बिरुवाको फेदमा, जसले चाहिँ हामीलाई के गर्छ जीवामृतले, मैले भनिहालेँ। जीवामृत भनेको जीवहरूको अमृत हो, जसमा प्रशस्त मित्र जीवहरू, सूक्ष्म जीवहरू हुन्छन्। ती जीवहरू जमिनमा गएपछि 24 घन्टामा 24 घन्टा हाम्रो लागि निरन्तर अहोरात्र खटिरहन्छन्, काम गर्छन्, जसले गर्दा बिरुवाहरू हुर्कनमा मद्दत गर्छ। मैले भनिसकेँ, मैले एकचोटि यहाँ पनि राखिसकेको छु अथवा प्रयोग गरिसकेको जीवामृत। मैले भन्न खोजेको के थियो भने, अब हामीले अकबरे खुर्सानीको जमिन सम्याइसकेपछि अकबरे खुर्सानीको बिउहरू छर्ने माटोमा, र छरिसकेपछि माथिबाट माटोलाई हल्का रूपमा पुरिदिने, र छ भने तपाईँ जुटको बोराले छोपिदिनुहोस्, अझ छ भने तपाईँको ग्रिन नेटले छोपिदिनुहोस्, त्यसमाथि कुनै पनि प्लास्टिकहरूले छोपिदिनुहोस्। तपाईँको 10 दिनमा बिरुवा अङ्कुराउन थाल्छ। यो मेरो अनुभव हो। त्यो माथि तपाईँले छ भने गुम्बज बनाइदिनुहोस्। मेरो चाहिँ ग्रिन हाउस भेन्टिलेटर छ, हेर्न सक्नुहुन्छ, यो भित्र राखेको छ। 10 दिनमा बिरुवा अङ्कुरायो। र मैले चाहिँ के गरेको छु, अब यो बिरुवाहरू ध्यान दिनुपर्ने कुरा, बिरुवा उम्रिएर मात्रै भएन, अङ्कुराएर मात्रै भएन, अङ्कुराइसकेपछि तपाईँले त्यहाँ सक्नुहुन्छ सञ्जीवनी झोल मल स्प्रे गरिदिनुहोस्। तपाईँ त्यो बनाउनु झ्याउ लाग्छ छ भने कुनै पनि फङ्गिसाइड, धापको टप, किङसिमियम भन्ने जुन मिथाइल थाइफेनोइड, कुनै पनि फङ्गिसाइड त्यहाँ चाहिँ स्प्रे गरिदिनुहोस्। बिरुवा अङ्कुराइसकेपछि हल्का रूपमा सरर स्प्रे गरिदिनुहोस्, जसले गर्दा ढुसी पनि नष्ट हुन्छ र बिरुवा सजिलै कुनै पनि नमरिकन माथि आउँछ, कुनै पनि नमरिकन बढेर आउँछ। त्यसै तपाईँको पटक पटक हेर्नुहोस्। र अझ कतै हुन्छ नि ड्याम्पिङ अफ जस्तो बेर्ना कुहिने, बेर्नाको माटोनिर कुहिने छ भने हप्ता हप्ता दिनमा चाहिँ प्रयोग गर्नुहोस्। यदि त्यो गर्नुहुन्न भने तपाईँको म जैविक खेती नै गर्छु भने स्युडोमोनास हालिदिनुहोस् झोल बनाएर। तपाईँको छ भने उ गर्नु, नभए बजारमा किनेर ल्याएर आफैले बनाउनुहोस्। पटक पटक बजारमा नकिन्नुहोस्, किनभने आधा लिटरको 900-1000 रुपियाँ भन्न थालिसक्यो। एकचोटि किनेर ल्याउनुहोस्, त्यसलाई कल्चर गरेर घरमै बनाउनुहोस्। मैले त्यो पनि योभन्दा अगाडिको भिडियोमा पनि राखेको छु, हेर्न सक्नुहुन्छ। र म अब फेरि पछि पनि राख्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो राख्यो भने के हुन्छ, पछिलाई पनि फाइदा हुन्छ। अहिलेलाई मात्र ढुसी नाशक हुन्छ, फ्युजारियम लाग्दैन, ब्याक्टेरिया will लाग्दैन र खुर्सानीहरू ओइलाउने रोग लाग्दैन, जसले गर्दा हामीलाई उत्पादनमा बढ्छ, लागत घट्छ। र अर्को मैले के भन्न खोजेँ भने हामीले जाडोमा चाहिँ अर्को ध्यान दिनुपर्ने कुरा के छ भने हर हमेसा जमिन चाहिँ चिसो हुनुपर्छ। बेर्ना चिसो, बेर्नाको जमिन चाहिँ चिसो भइराख्नुपर्छ। यदि सुक्खा भयो भने तपाईँको तुसारोहरू पऱ्यो भने बेर्नाहरू मर्ने सम्भावना धेरै हुन्छ। त्यसैले चिसोपना भयो भने हर हमेसा जमिन चाहिँ चिसो भयो भने त्यहाँ चाहिँ तुसारो लाग्ने सम्भावना कम हुन्छ। यो चाहिँ एउटा विज्ञ, नेपाली विज्ञ वरिष्ठ वैज्ञानिकबाट पाएको सल्लाह अथवा सुझाव हो। मैले तपाईँको जाडो महिना छ भने जाडो महिनामा चाहिँ हर हमेसा जमिन चिस्यान भयो भने तपाईँको तुसारोले बेर्नालाई असर पुर्याउँदैन। र यसरी हामीले बेर्नाहरूलाई केयर गऱ्यौँ, ध्यान दियौँ भने यो चाहिँ बेमौसमीको लागि हो है, मैले तयारी गरेको चाहिँ। नत्र नि यहाँ पनि मान्छेहरूले के गर्छ, नाग के अरे अब श्री पञ्चमी आएपछि मात्रै खुर्सानीको बेर्ना राख्ने गरिन्छ खुल्लामा। तर यो चाहिँ खुल्लामा होइन, टनलभित्र छ। मैले यो चाहिँ अब माघ मङ्सिर त आज 9-10 गते भयो, माघको फर्स्ट विकमा जमिनमा टेकाउने अथवा जमिनमा सार्ने हिसाबले बेर्ना राखेको छु। यत्रो भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ अर्को लट पनि छ, म त्यो पनि देखाउँछु तपाईँलाई आज। यसरी हामीले र यो उम्रिसकेपछि मैले तपाईँहरूलाई भने फङ्गिसाइड यदि तपाईँको ट्राइकोडर्मा छ भने ट्राइकोडर्मा हाल्नुहोस्, नभए स्युडोमोनास छ भने स्युडोमोनास हाल्नु। अब तपाईँको ट्राइकोडर्मा स्युडोमोनास दुइटै सक्नुहुन्न भने स्युडोमोनास मात्रै बनाउनुहोस्। ट्राइकोडर्माको दाँजोमा स्युडोमोनास धेरै राम्रो छ। ट्राइकोडर्माले फङ्गसलाई मात्रै खाइदिन्छ, स्युडोमोनासले चाहिँ ब्याक्टेरिया विल्ट, फ्युजारियम विल्टलाई पनि नष्ट गर्छ। त्यसैले स्युडोमोनास बजारमा किनेर ल्याएर घरमा नै एउटा ड्रम राखेर कल्चर गरेर वृद्धि गरेर प्रयोग गर्नुहोस्। तपाईँको लागत बढ्छ, लागत घट्छ, मुनाफा बढ्छ। र हुने बिरुवाको चिल्लो पात भने चाहिँ हेर्नुहोस्, यसरी तपाईँले बेर्ना उमार्नुभयो भने अब मेरोमा हेर्नु यहाँ यो पुरै अकबरे अथवा राँगे अथवा रानी अकबरे खुर्सानीको बेर्ना हो, हेर्न सक्नुहुन्छ तपाईँले। र यो बेला बेलामा तपाईँले पानी स्प्रे पनि गरिदिनुहोस् पातमा। अझ छ भने माइक्रोन्युट्रियनहरू छ भने माइक्रोन्युट्रियनहरू पनि स्प्रे गर्न सक्नुहुन्छ। होइन, यो चाहिँ अलि अगाडि राखेको बेर्ना, यो चाहिँ अलि पछाडि राखेको बेर्ना। कति राम्रोसँग उम्रेको छ। जाडो जाडो मान्छे जाडो भन्छ, जाडो महिनामा पनि। त्यसैले मैले तपाईँलाई भने बेर्ना बिउ हामीले छरिसकेपछि माटोले पुरिसकेपछि योभन्दा माथि चाहिँ ग्रिन नेट पुरै छोपिदिनुहोस् अनि माथिबाट प्लास्टिकले छोपिदिनुहोस्। 8 देखि 10 दिन छोपिदिनुहोस्। त्यसपछि अङ्कुराउन थाल्छ। यसो हल्का एक दुईवटा अङ्कुराउन थालेपछि त्यो प्लास्टिक र त्यो जुन हामीले छोपेको जुन वस्तुहरू छ त्यो चाहिँ हटाइदिनुहोस्। त्यस पछाडि एक नासले तपाईँको बिरुवा उम्रिन थाल्छ। उम्रिसकेपछि मैले भनिहालेँ, त्यहाँ सक्नु छ तपाईँका छ जैविक रासायनिक नै गर्ने भने कुनै पनि फङ्गिसाइड ढुसीनाशक छरिदिनुहोस्। यदि त्यो नगरिकन गर्ने भने ट्राइकोडर्मा स्युडोमोनासको झोल 1:10 बनाएको जुन रेडिमेड झोल चाहिँ एक भागमा 10 भाग पानी मिसाएर हजारीको सहायताले पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि ढुसी पनि नाश हुन्छ र फ्युजारियम ब्याक्टेरिया विल्ट लाग्ने रोगहरू पनि दीर्घकालीन पछि लाग्ने रोगहरू पनि त्यसले नियन्त्रण गरिदिन्छ। र त्यसको साथसाथै मैले भनिहालेँ पानीको स्प्रे गरिदिनुहोस्। तपाईँको ग्रिन नेट के अरे गुमोजभित्र छ भने दिउँसो घाम लागेपछि गुमोज हटाइदिनुहोस् र बिहान बेलुका चाहिँ गुमोज लगाइदिनुहोस्। र यसरी बेलैमा तपाईँले यसरी बेर्नाहरू तयार पारेर तपाईँको अनुकूलतामा जहिले लगाए नि भयो, बेमौसमी हामीले उत्पादन गर्न सकिन्छ, बेमौसमी रूपमा। अब तपाईँको माघमा सार्यो भने नि टन्न यहाँ नर्सरीमा जम्मा भएर बसेको छ। त्यस पछाडि तपाईँको जुन समयमा उपयुक्त त्यो समयमा सार्न सकिन्छ। त्यसमा मैले तपाईँलाई भनिसकेँ, बिरुवा उम्रियो, उम्रेपछि तपाईँले उम्रेको 5-7 दिन पछाडि फेरि पनि हालिदिनुहोस्। रासायनिक खेती गर्नाले रासायनिक ढुसीनाशक हालिदिनुहोस्। जैविक खेती गर्न चाहिँ फेरि पनि 5-7 दिन पछाडि ट्राइकोडर्मा हालिदिनुहोस्। फेरि 5-7 दिन पछाडि ट्राइकोडर्मा हालिदिनुहोस्। ट्राइकोडर्मा अथवा स्युडोमोनास हालिदिनुहोस्। त्यो चाहिँ हालिराख्नुहोस्। र बिरुवा उम्रेको 15-20 दिन भइसकेपछि जीवामृत हालिदिनुहोस् एकचोटि। जीवामृत गाईबस्तुको गोबर र पिसाबबाट बनाएको जीवामृतको प्रयोग गरिदिनुहोस्, जसले गर्दाखेरि बिरुवाहरू हष्टपुष्ट हुने गर्छन् र आफ्नो रेसियोमा बढ्छ। जीवामृतले यसरी बिरुवा वात्तै माथि ल्याउँदैन कि बिस्तारै बढ्दै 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 आउँछ। र अब यसलाई एकचोटि चाहिँ अब केही समय पछाडि म फेरि सञ्जीवनी झोल मल स्प्रे गर्छु। सञ्जीवनी झोल मलले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, वृद्धिवर्धक हर्मोनको काम गर्छ, ह्युमिक एसिडको काम गर्छ र रोग प्रतिरोधात्मक क्षमता त बढाइहाल्ने भयो र बिरुवालाई स्वस्थ राख्नमा मद्दत गर्छ, फ्रेस राख्नमा मद्दत गर्छ सञ्जीवनी झोल मल। त्यसरी राख्दै गएपछि, यसरी हामीले हेरचाह गर्दै गएपछि अब अलिक ठुलो भएपछि हामीले सार्ने बेला हुन्छ र सार्नुभन्दा पहिले जमिनको व्यवस्थापन गर्नुपर्छ। जमिन व्यवस्थापन गर्दा के के राख्ने त म त्यो कुरा पनि पछि तपाईँहरूलाई जानकारी गराउँछु। कसो गर्दाखेरि चाहिँ प्रशस्ति लोभलाग्दो हामीले अकबरे फलाउन सकिन्छ, त्यो पनि म पछि अर्को भिडियोमा तपाईँहरूलाई अलिक ठुलो सार्ने बेलामा भनि नै हाल्छु। यसरी हामीले अकबरे खुर्सानीको बेर्ना बिउदेखि हामीले जमायो भने यसरी हुर्काउन सकिन्छ। कुनै पनि समस्या छैन अथवा कुनै पनि गाह्रो छैन। मैले भन्ने गर्छु, माटोमा हामीले खेल्ने, माटोमा रमाउने गऱ्यो भने बिरुवाहरूले हामीलाई चिन्छ र आउँछ। यदि माटोलाई हामीले माटोसँग खेल्न अप्ठ्यारो मान्यो भने बिरुवाले पनि हामीलाई टेर्दैन। माटोमै रमाउने, माटोमै खेल्ने भयो भने बिरुवाले पनि हामीलाई चिन्छ, बिरुवाले पनि साङ्केतिक भाषा बोलिरहेको हुन्छ, हामीले बुझ्न सक्छौँ अथवा उसले समस्या दर्शाइरहेको हुन्छ। म कहाँ यो खानाको कमी भयो है, म कहाँ यस्तो भयो है, मलाई यस्तो रोग लाग्यो, उसले नबोले पनि लक्षणबाट हामीलाई बताइरहेको हुन्छ। मलाई किराले असर गर्यो है, किराले डिस्टर्ब गर्यो है भनेर। तर त्यो बेलामा हामीले बुझिदिनु पर्यो उसको भाषा, ए यसलाई किराले असर गर्छ, अब किराको औषधि अथवा यसलाई रोगले उ गरेछ, रोगको औषधि विषादी, औषधि विषादी प्रयोग गरिदिनुपर्छ हामीले। अथवा खाना पुगेन भने खाना दिनु पर्यो हामीले। यसरी हामीले बिरुवाको भाषा बुझेर खेती गऱ्यौँ भने अवश्य सफल हुन सकिन्छ। अर्को मैले भन्ने गरेको छु नो कस्ट लो कस्ट। पहिला मैले भनिहालेँ ट्रेमा राख्थेँ, यो वर्ष चाहिँ मैले ट्रेहरू सबै बगाएको अवस्थामा जमिनमा नै बिरुवा बेर्न राखेको छु। किनकि गत वर्षमा थोरै मैले ट्रायल गरेको थिएँ जमिनमा राख्दा ट्रेमा राख्दा मैले खासै फरक पाइनँ। हो, ट्रेमा राख्दाखेरि बिरुवा मर्दैन, ओइलाउँदैन, जस्तो तस्तै सर्छ। जमिनमा राखेको बिरुवा सार्दा चाहिँ केही दिनसम्म ओइलाउँछ भन्ने मात्रै हो, तर उत्पादनको हिसाबले मैले चाहिँ खासै त्यस्तो फरक चाहिँ देखिनँ है। तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट मार्फत जानकारी गराउनु होला। र जसले जहाँ जहाँबाट यो भिडियो हेर्नु भएको छ उहाँहरूले लाइक, सेयर, कमेन्ट र मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यसको लागि म आभारी छु। हजुरहरूले पक्कै पनि यो भिडियो हेरेपछि एउटा सब्सक्राइब त गरिदिनुहुन्छ नै भन्ने मलाई आशा लागेको छ। र हजुरहरूले पनि अब खेती, तरकारी खेती, व्यावसायिक तरकारी खेती कुनै पनि गर्ने बेला सोच छ भने एउटा गुमोज बनाएर अब बिउ बेर्नाहरू राख्ने बेला चाहिँ भइसकेको छ जस्तो लाग्छ मलाई। किनभने अलिक छिटो राख्यो भने अलिक छिटो उत्पादन गर्न सकिन्छ। र तपाईँ माघ फागुन लागेर बेर्ना जमाउँदाखेरि चाहिँ उत्पादन अलिक पछाडि धकेलिन्छ। यसरी हामीले अकबरे खुर्सानीको बेर्नाहरू उमार्न सक्छौँ, हुर्काउन सक्छौँ जाडो महिनामा पनि। हुर्केपछि अब अलिक पछाडि त सार्ने त तपाईँको अनुकूलतामा जसरी सारे पनि भयो। अब मल खादको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। जमिनको व्यवस्थापन, जमिनमा मल खादको व्यवस्था नगरिकन बिरुवा आउँदैन। त्यसैले मल खाद व्यवस्थापन गर्नुभयो भने अवश्य पनि आउँछ, बिरुवाहरू हुर्किन्छ, बढ्छ। अब पनि फेरि म एक दुई दिन पछाडि फेरि यहाँ एकचोटि जीवामृत फेरि खुवाउँछु एकचोटि। र मैले भने जाडोमा ध्यान दिनुपर्ने कुरा चाहिँ जमिन हमेसा चिसो नै हुनुपर्छ है। जमिन चिसो भएन भने चिसोले सताउने काम गर्छ अथवा बिरुवाहरू ओइलाउन सक्छ तुसारो परेर। त्यसैले चिसो भयो भने तपाईँको त्यो समस्याबाट चाहिँ मुक्ति हुन्छ, उन्मुक्ति पाइन्छ भन्दै मैले यो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय किसान, जय कृषक, जय नेपाल, जय राष्ट्र, जय खेती, फेरि पनि जय नेपाल। धन्यवाद।